बोलाबे लागी घर में पानी ढुकिया से कनका हमरा साफ करा दियौ।
हटाबो न, खोला न ओकरा।
तऽ कत कहै छै नगर पालिका में जाउ न, आ नगर पालिका में जाउ तऽ दू गोरा से सुनबे न करै छै।
केकरा कहले यहाँ जाए?
आ गुप्ता महाजन के।
गुप्ता वडा
वडा कार्यालय के अध्यक्ष के
हाँ, वार्ड कार्यालय में जाके वहाँ गुप्ता महाजन के कि महाजन चलियो नाला साफ करा दियौ तनिका हमरा सब घर में पानी ढुकै छै। तऽ महाजन तऽ सुनबे न करै छै, कहै छै कि जाउ न अथी में, ओहि अथी कहै छी नगर पालिका में।
नगरपालिका में केला न सभी तपाईँ हेर्न सक्नुहुन्छ, यो महुलिया टोलको यो बाटो यो हो। तपाईँ हेर्न सक्नुहुन्छ वडा कार्यालय र नगरपालिकाले यो नाला सफा नगराएको कारणले गर्दाखेरि स्थानीयहरूले घरपट्टिहरूले आफै यो नाला सफा गरिराख्नु भएको छ।
यति पानी घरमा घुस्छ।
वास्तवमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम लक्ष्मी मण्डल।
लक्ष्मीजी, तपाईँ आफै किन सफा गर्नुहुन्छ यो?
के गर्नु त अब घरमा पानी घुसिरहेछ भने सफा नगर्नु? र त्यहाँ 5 सालदेखि सफा भइरहेको छैन।
हाम्रो यो गौशाला नगरपालिकाको वडा कार्यालयको जनप्रतिनिधि छ कि छैन यहाँ?
मतलबै छैन, चासो छैन, खोइ थाहा छैन।
किन मतलब के
भोटेले मात्रै आउँछ, चासो हुन्छ मात्रै।
त फेरि तपाईँ भोट कसरी दिनुहुन्छ जब कामै गर्दैन, विकासै गर्दैन भने किन विकासमा
त मलाई भोट आफ्नो इच्छा जहाँ हुन्छ त्यहाँ दिने होइन, तर त्यो कम्तीमाथि आएर त हेर्नु पर्यो नि त।
होइन? अलिकता मात्र यो जेठको आज 16 गते भयो, आज अलिकता मात्र वर्षा भएको छ, बढी पानी पनि परेका छैन। अहिले तपाईँको घर घरमा पानी आएका छ, तपाईँहरूले आफै सफा गरेर राख्नु भएको छ भने गौशाला नगरपालिकाले कर किन लिइरहेको छ तपाईँहरूसँग त?
कई दिना कहू गेल छियै तैयो नहि आयल।
त्यो यो त तिनीहरूको समस्या, उनीहरूको समस्या। हेर्नु, जब हेर्नु अब हाम्रो घरमा पानी पसिरहेको छ, हामी दुवै दाजुभाइ मिलेर सफा गरिरहेको छु। हाम्रो काम त यो होइन नि त, नगरपालिकाको काम हो नि त।
अब तपाईँ यो चुनाव फेरि आउँदैछ, तपाईँको एक सालपछि चुनाव आउँछ भने अब तपाईँ कस्तो प्रतिनिधिलाई, कुन व्यक्तिलाई, कस्तोलाई
जुन राम्रो काम गर्छ त्यसलाई दिने हो, सक्यो कुरा।
तपाईँ कसरी विश्वास गर्नुहुन्छ यो राम्रो छ भनेर?
को माथि विश्वास गर्नु, को माथि विश्वास गर्नु?
त्यही त सबले तपाईँलाई ठगेर लान्छ। तपाईँहरूको आफ्नो अमूल्य मत दिनुहुन्छ उहाँलाई, तर तपाईँ अहिले समय परेको बेलामा तपाईँको घरको अगाडि यो नसफा गर्न सक्नु भएन भने यो विकास कसरी हुन्छ गौशालामा?
वटाबाट
यो त
आ कई दिना गेली बोलाबे लागी कि बोलू कह दियौ, बोलू कते दिन गेली हमहूँ न कई दिन गेली बोलाबे लागी घर में पानी ढुकिया से कनका हमरा साफ करा दियौ।
गौशालाकोलेसम्म कुनै नाला साफ गरेको छैन। हटाबो न, खोला न ओकरा।
तऽ कत कहै छै नगर पालिका में जाउ न, आ नगर पालिका में जाउ तऽ दू गोरा से सुनबे न करै छै।
केकरा कहले यहाँ जाए?
आ गुप्ता महाजन के।
गुप्ता वडा
वडा कार्यालयको अध्यक्ष के
हाँ, वार्ड कार्यालय में जाके वहाँ गुप्ता महाजन के कि महाजन चलियो नाला साफ करा दियौ तनिका हमरा सब घर में पानी ढुकै छै। तऽ महाजन तऽ सुनबे न करै छै, कहै छै कि जाउ न अथी में, ओहि अथी कहै छी नगर पालिका में।
नगरपालिका में केला न सफा करल कि न कहले यहाँ सबके दायित्व है कि नहीं?
हाँ, ए कई दिन गेली कहे लागी नहीं अबै छी, बुझले खैनी कई दिन गेली कहे लागी नहीं अबै छी, एना कहूँ कहलकै या।
दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो नालाको व्यक्ति आफै यो घरपट्टिहरूले आफै सफा गराउनु भएको छ। यहाँ वडा कार्यालय पनि यहाँ गुनासो गर्नुभएको छ, तर उहाँको कुरा कुनै टेर्नु भएको छैन। किनभने हामी लोकतन्त्रमा छौँ, जनताको आवाज सुन्नुपर्छ, तर यहाँका वडा कार्यालय र नगरपालिकाले यहाँको आवाज सुनिएको छैन, जस कारण उहाँ पीडित बनेका छन्। जो तपाईँ हेर्न सक्नुहुन्छ,
यति पानी आउनु
आफै नाला सफा गराइराख्नु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ, धेरै धेरै धन्यवाद छ हाम्रो जी खबरको तर्फबाट। तर हाम्रो गौशाला नगरपालिकाको ध्यान आकर्षण होस्, किनभने हामी विगतमा कयौँ पटक हजारौँ भिडियो हामी यसको रिपोर्टिङ गरिसकेका छौँ यो बजारको अवस्थाको बारेमा, तर पनि यहाँका जनप्रतिनिधिहरूको केही पनि आवाज उहाँको कानमा गुजिरहेको छैन। आज जनता पीडित छ, जनता रोइरहेको छन्। तपाईँ हेर्न सक्नुहुन्छ अलिकता मात्र पानी परेको छ, बढी पानी पनि परेको छैन, तर यहाँको घर घरमा पानी पसिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँहरूले आफै हेर्न सक्नुहुन्छ यहाँको जनताहरूको आक्रोश, जनताहरूको पीडा कति भोगिराख्नु भएको छ, अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ सबैको आँखामा रसाएका छन्, किनभने यो बारिसको समय बारिसले जे पनि गर्न सक्छ भनेर हामीलाई जानकारी पनि भएको छ। तर गौशाला नगरपालिकाको यो वडा कार्यालयले यसमा ध्यान पुर्याइनु भएको छैन।
केही ध्यान दिएको छैन।
अब तपाईँ वडा कार्यालयमा जानुहुन्छ, यसले वडा कार्यालयमा जानुहुन्छ तपाईँहरू?
के ध्यान दिनु? के जानु, अब म आफ्नो काम गरिसकेँ, किन जानु बेकारमा? त्यो उहाँलाई पहिले आउनु पर्यो नि त।
सुन्दै सुन्दैन, सुन्दै सुन्दैन,
2 दिन 2 दिन 10 दिन हम ओहिमे दौड़ली, गुप्तो लगना ओहि नरक पहिलको में कोई न कोई
कोनो न सुनै,
के जानु?
हमरा घर में पानी अपनो घर में पानी घुसल।
कोई न सुनै छै, कोनो न सुनै छै।
जानु के? त्यो बाध्यता भएर मलाई हामीलाई आफै साफ गर्नु पर्छ,
घर में पानी घुस रहल
तब न निकल हमनी सब तनका दौड़ली।
बुझ्नुभयो?
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ जनताको गुनासो, जनताको पीडा हाम्रो जनप्रतिनिधिले सुनिराख्नु भएको छैन, जो उहाँले गुनासो गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँ अब हेर्न सक्नुहुन्छ यो गौशालाको विकासको नारा हो यो। तपाईँ हेर्न सक्नुहुन्छ अहिले भर्खरै पानी परेको छ, नाला सफा नभएको कारणले गर्दाखेरि यो पानी यो पसलभित्र पनि गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो गौशाला नगरपालिकाको यो 5 नम्बरको दृश्य यो जति नारा दिए पनि, जति विकासको नारा गरे पनि यो प्रत्यक्ष रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। एउटा गौशाला नगरपालिकाको वडा नम्बर 5 को कार्यालयले एउटा नाला साफ गराउन सक्नु भएको छैन भने यो विकासको कुरा कहाँ गर्न सक्नुहुन्छ भने यो तपाईँ यो दृश्यबाट अवश्य थाहा लगाउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो नालाको दृश्य हामी देखाइरहेका छौँ। यो गौशाला बजारको यो नालाको दृश्य हो। यो जेठको आधी आधी बितिसकेका छन्, तर पनि गौशाला नगरपालिकाको वडा नम्बर 5 मा यो नाला सरसफाइ भएको छैन, जसको कारणले गर्दाखेरि पसल, यो पसल हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो घरभित्र पानी पसेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। अहिले नाला सफा पनि भएका थिए यसपालि अलिअलि, तर नाउको लागि यो तपाईँ हेर्न सक्नुहुन्छ। यो दृश्य म नालाको देखाइरहेको छु। पानी पर्छ स्वाभाविक पनि हो, किनभने मौसम परिवर्तन भएसँगै पानी पर्न पनि स्वाभाविक हो, तर यसको सरसफाइ गर्ने हाम्रो पनि दायित्व हुन्छ। तर यो वडा नम्बर 5 को कार्यालय कति निभाउनु भएको छ दायित्व, यो तपाईँ हेर्न सक्नुहुन्छ। भर्खरै एउटा बर बजारमा पनि सफा भएका थिए र धेरै यसमा पनि विरोध भएका थिए। गाउँको केटाहरूले आएर तोडफोड गरिएको छ। त्यसर्थ हामीहरू आफै यो काम गर्न सक्छौँ भनेर गौशाला नगरपालिका 5 को युवाहरू अगाडि बढेका थिए, तर खोइ त हामी आज देखिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, गर्न र बोल्नमा धेरै फरक हुन्छ दर्शकवृन्द। तपाईँ हेर्न सक्नुहुन्छ यसको दृश्य तपाईँको। जब हाम्रो गौशाला मात्र होइन, यो महोत्तरी क्षेत्रको नै यो सबभन्दा बढी ठुलो बजार भनेको हाम्रो यो गौशाला बजार हो। तर तपाईँ यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, अहिले घरमा पानी पसेका छन्, पसलमा पानी पसेका छन्, हेर्न सक्नुहुन्छ। यसमा गौशाला नगरपालिकाको गल्ती भनौँ कि वडा कार्यालयका हामी गल्ती भनौँ, यो विगत कालदेखि नै यस्तो अवस्था आइरहेका छन्। एउटा नाला सफा गराउन सकेन भने हाम्रो जनप्रतिनिधि के को लागि छ यहाँ हेर्न सक्नुहुन्छ। यो अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। अहिले बजारको अवस्था त झनै खराब छ, तर यो नालाको अवस्था झन् त्योभन्दा झन् खराब छ। यो तपाईँ हेर्न सक्नुहुन्छ। अहिले भर्खरै पानी परेका छन्, अलिकता मात्र पानी परेका छन्, तर नालाको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एउटा सानो व्यापारीले व्यापार गर्न थापेको पसलमा तपाईँ हेर्न सक्नुहुन्छ कति दुःख र कति पीडा छ। यहाँको आफै यो पसलले आफै यो सफा गरिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। किनभने हाम्रो वडामा बजेट छैन, यदि बजेट भएको भए सायद त्यो नाला सफा हुन्थ्यो, तर त्यसो भएको छैन। किनभने सबभन्दा कङ्गाल भनेको हाम्रो यो गौशाला नगरपालिकाको 5 नम्बर वडा मात्र छ। यहाँका बजेट पनि छैन, पैसा पनि छैन, तर कर सबभन्दा बढी हाम्रो यो गौशाला नगरपालिकाको यो 5बाट नै जान्छ। तर अवस्था हेर्न सक्नुहुन्छ, आज अलिकता मात्र पनि पानी परेका छन्, बढी पानी पनि परेका छैन। तर यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, यो गौशालाको यो दृश्य।